लोकसेवा तयारी गर्दा नेपालको भूगोल पढ्ने बेलामा विद्यार्थीहरूले नेपालको सबै तालहरूलाई सम्झिन एकदमै कठिन भएको भनी पाइएको छ। जब नेपालको भूगोल विद्यार्थीहरू पढ्छन्, नेपालको भूगोल पढ्ने बेलामा कुन ताल कुन जिल्लामा पर्दछ, कुन भन्ज्याङ कुन जिल्लामा पर्दछ, साथै कुन नदी कहाँबाट उत्पन्न भयो, उद्गमस्थल के हो, खनिज पदार्थहरू कहाँ कहाँ पाइन्छ, यी कुराहरूलाई याद गर्न विद्यार्थीहरूलाई अत्यन्त कठिन हुन्छ। जसले गर्दा सबैभन्दा कठिन भनेको नै यो सबै तालहरू कुन कुन जिल्लामा पर्दछ भन्ने कुरा देखियो। तसर्थ आज चाहिँ यो भिडियोमा कुन जिल्लामा कुन ताल रहेको छ भन्ने बारे कन्फ्युजन हुँदैन। हामीले जसरी पहिला सूत्रहरू बनाउँथ्यौँ त्यो तालहरूको सूत्र बनाउने गरेका थियौँ। आज तपाईँलाई यो भिडियोमा चाहिँ तालहरू कुन जिल्लामा पर्दछ भन्ने समेत सँगै राखेर सूत्र बनाई तपाईँहरू समक्ष उपस्थित भएको छु। नमस्ते, लोकसेवा नोट्स च्यानलमा तपाईँलाई स्वागत छ। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि तपाईँलाई के भन्न चाहन्छु भने यस्तै सजिलो सजिलो सूत्रहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अगाडि हेरौँ हामीले कसरी कुन तरिकाले फर्मुला बनाएको छौँ। जस्तै दाङको 12 भोटेहरू स्याल जस्तो चरीलाई किचिदिन्छ, ठिक छ। अब यो फर्मुलामा तपाईँको दाङ पनि आयो है, र अर्को फर्मुला पनि आयो जसले चाहिँ तपाईलाई तालहरू के के पर्छ भन्ने कुरा बताउँछ। अब यो फर्मुलाले तपाईलाई अर्थ पनि दिन्छ। फर्मुला यत्तिकै शब्दहरू राखेर अगाडिको अक्षरहरू राखेर बनाइएको छैन, यस्तो फर्मुला बनाइएको छ जसले चाहिँ अर्थ दिन्छ। अर्थात् अर्थ दियो भने हामीलाई ट्याक्क सम्झिन सजिलो हुन्छ। अब के के तालहरू छन् त? 12 भन्दाखेरि 12 कुने ताल, भोटे भनेको भोटे दह, त्यस्तै नै अब स्याल छ, स्याल भनेको स्याङलाङ दह है। अब जस्तोको जलसिन्नी ताल, चरी भनेको चरिङ्गे दह र किच्छबाट चाहिँ किचकनी ताल। सो कस्तो लाग्यो त है? राम्रो छ नि। दाङको 12 भोटेहरू स्याल जस्तै चरी किचिदिन्छ। अब दाङको जिल्ला सकिसके पछाडि अर्को जिल्ला हेरौँ, रसुवा। अब यसमा अलिकति मैले नेवारी भाषा मिलाएको छु। अब रसुवामा दुगो सूर्य अर्थात् दुईवटा सूर्य गना पास भयो भनेर कसरी पास भयो? रसुवामा दुगो सूर्य गना पास भयो। अब हेर्दै जानुहोस्, दुबाट के भयो? दुधकुण्ड, गोबाट भनेको गोसाई कुण्ड, सूर्य भनेको सूर्यकुण्ड हैन। त्यस्तै गबाट कुरा गर्ने हो भने गणेश कुण्ड, पाबाट कुरा गर्ने हो भने पार्वती कुण्ड, सबाट भन्ने हो भने सरस्वती कुण्ड। सो रसुवामा दुईवटा सूर्य गना पास भयो, कसरी पास भयो? ल अर्को जिल्ला हेरौँ, बागलुङ। बागलुङको कुरा गर्ने हो भने बागलुङको लागि फर्मुला के ट्याक्कै याद गर्नु भने बागलुङमा बाग, बाग भनेको बगैँचा, ठिक छ। सो बगैँचामा अर्थात् बागमा भुइँ फुट्दा जलले रुद्राभिषेक भयो। अब कसरी ट्याक्कै याद गर्न सकिन्छ भन्दाखेरि हाम्रो जस्तै कि भुइँ फुट्दा भनेको भुइँ फुट्टा ताल, जल भनेको जलपा ताल र रुद्राभिषेक भएको भनेको रुद्र ताल। बागलुङ बागमा गयो, भुइँ फुट्यो, जलले रुद्राभिषेक भयो। म्याग्दी हेर्ने हो भने म्यासाला, तातो भाले खाएछ। अब म्याबाट म्याग्दी पनि आयो, त्यसो भए तातोबाट तातो पानी कुण्ड भयो, भाले भनेको भाले बास्ने ताल भयो। र अर्को चाहिँ के भयो भन्दाखेरि खाएछ भन्दाखेरि खयर बराह ताल भयो। अगाडि हेरौँ चितवन। अब चितवनको लागि के फर्मुला सम्झिन सक्नुहुन्छ भने चितवन तक, तक भनेको हिन्दी वर्ड हो, चितवनसम्म। सो चितवन तक 1620 गनमुजी। गाली गर्दै अब गाडीमा गइरहेको थियो, आफ्नो साथीले अर्को साथीलाई भन्यो चितवन तक 16 देखि लिएर 20 सम्म गनमुजी हैन। सो के के भयो भनेर तबाट तमोर भैरा ताल, कबाट कसरा ताल, 16 भनेको 16 हजारी ताल, 20 भनेको 20 हजारी ताल, अर्को ग भनेको गङ्गुवा ताल, न भनेको नन्द भाउजू ताल र लास्टमा मुजबाट मुजुरा ताल। अगाडि हेरौँ पाल्पा। पाल्पामा सजिलो छ, पाल सुक्यो सन भन्नाले बाउले छोरालाई के भन्दैछ भने जुन पाल छ त्यो सुक्यो, अर्थात् सुके ताल, सबाट सत्यवती ताल र नबाट नन्दन ताल। अगाडि हेरौँ गोर्खा भनेको सजिलो छ, गोरुको नाक। गोर्खामा के याद गर्ने? गोरुको नाक हैन। अब अथवा गोरुका नाक बनाइदिनु, यसलाई सजिलो हुन्छ। गोरुबाट गोरबाट गोर्खा भयो, काबाट भनेको काल ताल, नाबाट नागताल र अर्को कबाट कल्छुमन ताल। सो गोरुका नाक। अर्को हेरौँ मुगु भनेको मगको ऋणले पापको छाया राख्यो। मगको ऋणले पापको छाया राख्यो। अब कुनै मान्छेले कसैको घरबाट जुन मग चोर्या थियो, त्यो जुन चोरेको मगको जुन ऋण थियो त्यसले चाहिँ पापको छाया त्यसमाथि राख्थ्यो। अब यसको के अरे तालहरू के के छन् भन्दाखेरि ऋण मोक्ष ताल, पापबाट पाप कुण्ड, छायाबाट छायानाथ दह र राबाट रारा ताल। अगाडि हेरौँ डोल्पाको। डोलको फोक्सो जगभन्दा पृथक छ। अर्थात् यहाँ चाहिँ दुईटाको फोक्सो मैले कम्पेयर गर्न खोजेको हो, एउटा डोल हैन, अर्को चाहिँ जग। सो डोलको जुन फोक्सो छ त्यो जगभन्दा के छ, पृथक छ। अब के के हो, फोक्सोबाट फोक्सुन्डो ताल, जगबाट जगदुल्ला ताल र पृथा भनेको पृथकबाट पृथा ताल। अगाडि हेरौँ डोल्पापछि काठमाडौँ। काठमाडौँको अरू तालहरू ट्याक्क ट्याक्क तपाईँले याद गर्न सक्नुहुन्छ, त्यसमा कन्फ्युजन छैन। जस्तै टौद हैन, कमल पोखरी, रानी पोखरी इत्यादिहरू यो इजी छ, ट्याक्क दिमागमा बस्छ। तर जुन दुईटा नयाँ कुरा थियो, अर्को जुन मान्छेले धेरै जसो नसुनेको जुन ताल र दह छ त्यसको लागि फर्मुला बनाइदिएको छु। त्यसको हो काठमाडौँको गहना कटु हो, अर्थात् गहना पोखरी र कटुवाल ताल। त्यस्तै नै ललितपुरको कुरा गर्ने हो भने ललितको गुहमा नाग भएको बाल छैन भन्नाले अब ललितको अब टोयलेट गऱ्यो, टोयलेटमा अब नाग जस्तो देखियो तर पनि उसलाई बाह छैन। अब गुह मैले लेखेको हो तर यो ह चाहिँ ई जस्तो सिम्बोलिकमा लेखेको हो। सो गुई ताल पोखरी एउटा के भयो, गुई ताल पोखरी, अर्को नागदह, अर्को चाहिँ बालकुमारी दह। त्यसपछि अर्को हेरौँ सिन्धुपाल चौक। अब सिन्धको तारा खसेको सिपा पोखरी हो हैन। अब सिन्धु घाटी पढ्नुभयो होला, सिन्धु नदी पढ्नुभयो होला, त्यसैबाट मैले रिलेट गर्न खोजेको छु। सिन्धको तारा खसेको सिपा पोखरी हो। अब के के भयो भन्दाखेरि तारा खसेको पोखरी है, सिपा पोखरी, ट्याक्क दुईटा दिमागमा राख्नु होला। अर्को मनाङको भनेको मनको तिली पुगेन हो, ठिक छ। मनमा कुनै कुरा सोच्नु भएको थियो, त्यो तिली चाहिँ मनको तिली के भयो, पुगेन, अर्थात् तिलिचो ताल र पुगेन ताल। मुस्ताङको कुरा गर्ने हो भने मस्त धुम दामले सिद्ध बाबा दहलाई ठेकी है। अब राम्रो तरिकाले हेर्नुहोस्, मस्त भनेको त मुस्ताङ भइहाल्यो। अब धुमबाट धुम्बा ताल, दामबाट दामोदर कुण्ड, सिद्ध बाबा भनेको सिद्ध बाबा ताल र लास्टमा दहलाई ठेकी भनेको दह ठेकी ताल है। अगाडि हेरौँ कैलालीको। कैलालीको के छ भन्दाखेरि अलिकति यसमा धेरै तालहरू छन्, सो राम्ररी ध्यान दिनुहोला। काली भनेको कैलाली भयो, ठिक छ। घोडीमा, काली घोडीमा पुरानो लौका हैन, काली घोडीमा चाहिँ के गर्यो, पुरानो लौकालाई बोकेर घर लान खोजेको थियो हैन। त्यसमा चाहिँ काली घोडीमा जब पुरानो लौका राखियो, कसरी राख्यो, पहिला जोखेर राख्यो हैन। पसलमा जान्छौँ हामी तरकारी किन्दा जोखेर दिन्छ। सो काली घोडीमा पुराना लौका जोखेर खनियाउँदा बेचारा त्यो घोडीको पिप निस्केछ हैन, पिप निस्केछ। अब हेर्दै जानुस् कुन कुन हो। घोडी भनेको घोडा घोडी ताल, पुरानाबाट पुरैना ताल, जोखीबाट जोखर ताल, खनियाउँदाबाट खनिया ताल, पिप भनेको पिपरवा ताल र लौका भनेको लौका भुके ताल। सो काली घोडीमा पुराना लौका जोखी खन्याउँदा पिप निस्केछ, यो कैलालीको भयो। अगाडि हेरौँ खोटाङको। अब यो यसमा चाहिँ अलिकति हाम्रो मैथली छ, मैथली भाषा इन्भल्भ गर्न खोजेको छु। जस्तै खोट बर छी, खोट भनेको खोटाङ, बर भनेको अब केटालाई भनेको हो, छी भनेको छ भनेको हो, ठिक छ। सो खोट बर छी, अर्थात् बर भनेको बराह ताल र छी भनेको छिता पोखरी। अगाडि हेरौँ शङ्खुवा सभा। अब यसको फर्मुला के छ भने शङ्खले सभाको मत्स्यलाई सिद्ध बनायो। शङ्ख फुक्यो, अब सभामा चाहिँ जुन माछाहरू थिए, मत्स्यहरू थिए, त्यो चाहिँ सिद्ध बने रे है। सो सभा पोखरी, मत्स्य पोखरी र सिद्ध पोखरी। अब सिद्ध पोखरी एउटा भक्तपुरमा पनि छ है साथीहरू। त्यस पछाडि भोजपुरको कुरा गरौँ। अब यसले के भन्दैछ भने भोजमा काल भनेको हिजो पञ्चहाँसको सल्लाह थियो हैन। हिजो भोज खान गएको थिएँ, त्यहाँ चाहिँ यस्तो सलाद पाएँ जसमा पाँचवटा हाँस थियो, पञ्चहाँसको के थियो, सलाद थियो। कुन कुन पोखरी भयो भन्दाखेरि काल भनेको काल पोखरी, पञ्च भनेको पञ्चकन्या पोखरी, हाँसबाट हाँस पोखरी र सलबाट साल्पा पोखरी। अगाडि हेरौँ डोटी।
अब डोटीको सुनको छती त खप्नै पर्छ भन्न खोजेको, ठिक छ। डोटीमा जुन सुनको छती छ त्यो खप्नै पर्ने भयो। अब कुन कुन यसमा चाहिँ तपाईको तालहरू आयो भन्दाखेरि सुनबाट सुन्द, छतीबाट छतिवन ताल र खपबाट खप्टर ताल। इलामको कुरा गर्ने हो भने यी हाँसमा माल छ, अर्थात् यो हाँसमा धेरै मासु छ। अब हाँस पोखरी, माई पोखरी र लक्ष्मी पोखरी, मा लमा लक्ष्मी पोखरी आयो। त्यस पछाडि सल्यानको कुरा गर्ने हो भने यसमा के हो, सलाना अर्थात् सल्यान, सलाना कछुवा, मत्स्य र भिन्डी पाउँछ। भन्नाले यो ठाउँमा वर्षभरि नै कछुवा पनि पाउने, माछा पनि पाउने र भिन्डी पनि पाउने, अर्थात् कछुवा द, मत्स्य पोखरी र कुभिन्डे द। अगाडि हेरौँ सुर्खेत। खेतमा बुलबुलले मुरली र सिमी रोपेछ है। सो बुलबुल ताल, सिमीबाट सिमरी दह र मुरली दह। त्यस्तै नै दोलखाको हेर्ने हो भने दो जटा छ, दुईवटा टाउकोमा जटा छ अरे है। सो जटा पोखरी र छोडोल पाताल। छोडोल पाताल युजुअली हामी धेरै नै पढ्छौँ, छोडोल पाताल भयो, रारा ताल भयो, सेवा ताल भयो। सो यिनीहरू त याद नै होला। सो दो जटा छ। अगाडि हेरौँ बझाङको। बझाङको के रहेछ भन्दाखेरि तिम्रो सुरमा निहार्दा, सुरमा भनेको आँखामा लाउने कुरा हो। सो तिम्रो सुरमा निहार्दा खप्पर नै के भयो, दह्यो, अर्थात् मेरो दिमाग नै गयो। सो एउटा भयो तिम्रोबाट तिमा दह, सुरमा भनेको सुरमा सरोवर, निहार्दा भनेको निहारी कुण्ड, त्यस्तै नै खप्परबाट खप्टर दह। धनुषाको कुरा गरौँ। धनुषाको कुरामा के छ भने धनको अमृत पाउन, अमृत छ है, धनको अमृत पाउन धनुषामा रामले रत्नलाई ज्ञान गङ्गा दियो। धनको अमृत पाउन धनुषामा रामले रत्नलाई ज्ञान गङ्गा दियो। अब हेर्दै जानुहोस् कुन कुन दह छ। अमृत, अमृत सागर, धनुषामा भनेको धनुषा सागर, रामबाट राम सागर, रत्नलाईबाट रत्न सागर, ज्ञानबाट ज्ञान कुण्ड, लास्टमा गङ्गा भनेको गङ्गा सागर। जुम्लाको हेरौँ। जुम्लाको फर्मुला के रहेको छ भने जुम्लाको जुन शेख छ, शेख भनेको अब भनौँ न मुस्लिमलाई भन्न खोजेको हो मैले, सो फर्मुलाको लागि मात्रै हो। जुम्लाको जुन शेख छ त्यो बिष्ट हो कि गिरी हो? अब शेख द, बिष्टबाट बिष्ट द र गिरीबाट गिरी द, ठिक छ। अगाडि हेरौँ लमजुङको, ल म हैन। अब यसले के भन्दैछ भने ल म इन्द्र देवतालाई पुज्ने है। उसले भन्यो ल अब म इन्द्र देवतालाई पुज्ने, अर्थात् इन्द्र पोखरी र देव पोखरी। यस्तै रुकुमलाई हेरौँ। रुकुमको भनेको भने यसले के भन्दैछ, रुख कमल, कमललाई भनिरहेको छ रुख कमल, रुक्मिणीलाई रुकुममा स्याहारेको। अब रुक्मिणी भनेको कृष्ण भगवानको के थियो, प्रेमिका थिइन् रुक्मिणी। सो रुख कमल रुक्मिणीलाई रुकुममा स्याहारेको, अर्थात् कुन कुन भयो भन्दाखेरि कमल ताल, रुक्मिणी दह, अर्को रुकुमबाट रुकुमकोट दह र स्याहारेकोबाट स्याहारो दह। अर्को हेरौँ अछामको। अब यसले चाहिँ के ताउलाई केही भन्दैछ, अच्छा ताउ, ताउ भनेको बाउ, के अरे बाजे, अच्छा ताउ राम रोशनलाई गाग्री र जग्गा सबै दिएको, जिगा मैले लेखेको छु, जग्गा भन्न सम्झु। राम रोशनलाई गाग्री पनि दियो र जिगा पनि दियो, अर्थात् के के तालहरू आयो भन्दाखेरि हेर्नुहोस् त, ताउबाट ताउले दह, राम रोशनबाट राम रोशन दह, त्यस्तै नै गाग्रीबाट गाग्रे दह र जिगाबाट भनेको जिगाले ताल है। गाग्री पनि दियो जग्गा पनि दियो। बर्दिया हेर्नुहोस्, बर बुढ भगेल, यो पनि ठ्याक्क मैथिली शब्द हो। बुढबाट चाहिँ बुढैया ताल, भाग भगेल भन्दाबाट भागरिया ताल। पर्साको हेरौँ, पर्साको बन्जारीहरू हैन, पर्सामा बन्जाराहरू जुन बन्जारीहरू हुन्छन् हैन, बाहिर बाहिर बस्ने, सो पर्साको बन्जारीहरू छप्केर अर्थात् छुपेर वैधीमाईबाट घडी चोरे हैन। पर्साको जति पनि बन्जारीहरू छन् तिनीहरू लुकी लुकी चाहिँ वैधीमाईबाट घडी चोरे। अब के के तालहरू बन्यो भन्दाखेरि बन्जारी पोखरी, छप्कैया ताल, वैधी भनेको वैधीमाई पोखरी र लास्टमा चाहिँ घडी अरबा ताल। त्यस्तै नै सिराहाको हेरौँ। सिराहाको फर्मुला के रहेको छ भन्दाखेरि शिरमा कमल मणिको पाता दल्यो, कमलले आफ्नो टाउकोमा मणिको पाता के गर्यो, दल्यो। अर्थात् कुन कुन द आयो भन्दाखेरि कमल द, मणिबाट मणिका ताल र पाताबाट पातारी पोखरी।
त्यस्तै नै सप्तरी हेरौँ। सप्तरीको सप्त ठाकुर भोका रहेछन्। जस्तै सप्तऋषि हुन्छ त्यस्तै सप्त ठाकुर भोका, अर्थात् ठाकुर बाबा द र भोकारी द। अगाडि हेरौँ सुनसरी। सुनसरीको के छ भन्दाखेरि सुनबर्जु, अब बर्जु भनेको मान्छेको नाउँ, सुनबर्जु सूर्यलाई नै चिमुर्दे रे। सो बर्जुबाट बर्जुताल, सूर्य भनेको सूर्यकुण्ड, अर्को चिमुर्देबाट चिम्दी ताल। मोरङ हेरौँ। मोरङ हेर्दाखेरि मोर सुन वर्षा गराउने बेत चुलीमा हरायो है। धेरै सुन वर्षा गराउने जुन बेत थियो अर्थात् लट्ठी थियो त्यो चुली पोखरीमा के भयो, हरायो। एउटा भयो सुन वर्षा पोखरी, अर्को भयो बेतना ताल र लास्टमा चाहिँ चुली पोखरी। ठिक छ। लास्टमा हेरौँ, सरी मोरङ नै रिपिट भएको छ, मोरङ होइन यो रामेछाप हो। रामेछापको लागि मैले फर्मुला बनाएँ रामदिनको भूत। अब दिनबाट दिमी पोखरी, भूतबाट भूत पोखरी। सो साथीहरू, यो तालहरूको बारेमा चाहिँ मैले एउटा अर्थ दिने फर्मुला जसमा चाहिँ जिल्लाको नाम पनि समावेश भएको छ भनेर एकदमै मेहनतले बनाएको छु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यदि भिडियो तपाईलाई फाइदाजनक भएको छ भने लाइक गरेर जानुहोला। साथसाथै च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला ताकि यस्तै ट्रिकी ट्रिकी कुराहरू, लोकसेवासँग सम्बन्धित विषयहरू भिडियो अपलोड हुनासाथ तपाईकोमा नोटिफिकेसन जाओस्। हवस् त, बाई।